भन्दा पनि टपिक मोडलबाटै छलफल गर्छौँ र सम्भावित प्रश्नको बारेमा म जानकारी दिन्छु। ल, छिटोभन्दा छिटो आउनुहोस्। राष्ट्रिय परिचय पत्रको बारेमा छलफल गर्दैछौँ। व्यक्तिगत घटना दर्ता के हो, राष्ट्रिय परिचय पत्र के हो? ल, यसको बारेमा हामी डिटेल्समा परिचय दिँदैछौँ। यसबाट कस्ता प्रश्न आउन सक्छन्? व्यक्तिगत घटना दर्ता भन्नाले के बुझिन्छ? व्यक्तिगत घटना दर्ता भनेको के हो? राष्ट्रिय परिचय पत्र भनेको के हो भन्नाले के बुझिन्छ? यी दुवैको महत्त्व के छ, आवश्यकता के छ, उद्देश्य के हो? बस यति जानेपछि पुग्छ। अनि यो सम्बन्धी व्यवस्था के छ? ल ल, कुरा बुझ्नुभयो। योभन्दा बढी अरू केही पनि छैन। व्यक्तिगत घटना दर्तामा के जान्नुपर्छ अरे भन्दा व्यक्तिगत घटना दर्ता भनेको के हो, राष्ट्रिय परिचय पत्र भनेको के हो, यसको महत्त्व आवश्यकता किन छ र यो सम्बन्धी व्यवस्था के छ, यसका समस्या के छ, बस यति जानेपछि पुग्छ। उद्देश्य, व्यवस्था, समस्या। सुरु गरौँ। ल भन्नुहोस्। ल, को नोट आएन, हिजोको नोट आउँछ। सूचक भनेको सूचना दिने व्यक्ति।
मङ्गल हो।
हुन्छ निराजनजी। ल, व्यक्तिगत घटना दर्ता, भाइटल रजिस्ट्रेसन। ल, घटना दर्ताको मूल मन्त्र, घटना दर्ताको मूल मन्त्र अभिलेखयुक्त राज्य संयन्त्र। टीका कस्तो लाग्यो? घटना दर्ताको मूल मन्त्र अभिलेखयुक्त राज्य संयन्त्र। राज्यमा सबै कुराको रेकर्ड राख्ने। ल, प्रत्येक व्यक्तिको घटेका, जीवनमा घटेका घटनाहरूको रेकर्ड राख्ने। सर र बुझिहाल्नुहुन्छ, मैले सर र पढ्दा पनि बुझिहाल्नुहुन्छ। मानिसको जीवनमा घट्ने जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइँ सराई जस्ता घटनाको प्रचलित कानुन बमोजिम दर्ता गर्ने र सोको अभिलेख राख्ने कार्य र प्रक्रियालाई व्यक्तिगत घटना दर्ता भनिन्छ। कति मिठो बुलेट छ, गोजीमै हालेर लैजाउँ जस्तो। ल हेर्नुहोस्, ल ल हेर्नुहोस्, यो टिका भन्दा चाहिँ के भयो भने नि, यो पार्वतीजी, व्यक्तिगत घटना दर्ता दुईटा थोप्लो नागरिक नै अभिकर्ता भन्नुभयो। यसले चाहिँ के भन्यो भने घटना दर्ताको मूल मन्त्र अभिलेखयुक्त राज्य संयन्त्र। यो राज्यमा रेकर्ड राख्नलाई हो नि त। किन अब हामीमा बसाइँ सर्ने कति छन्, विवाह गर्ने कति छन्, सम्बन्ध विच्छेद गर्ने कति छन्, मृत्यु हुने कति छन्, जन्म हुने कति छन्, त्यो राज्यलाई चाहिने डाटा हो कि होइन? त्यसैका लागि राखेको अभिलेख। ल, कति मिठो बुलेट। मानिसको जीवनमा घट्ने जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइँ सराई जस्ता घटनाको प्रचलित कानुन बमोजिम, यहाँ हेर्नुहोस् फेरि यो छुटाउनु हुँदैन, प्रचलित कानुन बमोजिम दर्ता गर्ने र सोको अभिलेख राख्ने कार्य र प्रक्रियालाई व्यक्तिगत घटना दर्ता भनिन्छ। प्रत्येक व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइँ सराई लगायतका व्यक्तिगत घटना सम्बन्धित व्यक्तिको स्थायी ठेगाना वा घटना घटेको स्थानको ओडा कार्यालयमा दर्ता गर्ने कार्य नै व्यक्तिगत घटना दर्ता हो। अब केही छ? आकाश बादल खुले जस्तो खुलेन के अरे फेरि? प्रत्येक व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइँ सराई लगायतका व्यक्तिगत घटना सम्बन्धित व्यक्तिको स्थायी ठेगाना वा घटना घटेको स्थानको ओडा कार्यालयमा दर्ता गर्ने कार्य नै व्यक्तिगत घटना दर्ता हो। व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइँ सराई जस्ता निजी घटनाहरू स्थानीय पञ्जिका अधिकारीकोमा गई दर्ता गराउने र प्रमाणपत्र लिने कार्य पद्धति नै
मछली
मच्छी।
मसल पापा रखा गए हमार।
व्यक्तिगत घटना दर्ता हो। ल
इंजनी पापा मेरे मामा थरे जात हूँ
ल हेर्नुहोस् त के भनौँ, हेर्नु त,
चल चल बर्तन वर्तन माज दे।
व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइँ सराई जस्ता निजी घटनाहरू स्थानीय पञ्जिका अधिकारीकोमा गई दर्ता गराउने र प्रमाणपत्र लिने कार्य पद्धति नै व्यक्तिगत घटना दर्ता हो।
मते चुकले पत्थरले छोड़ तू जात नहीं वो रखा रखा लेकिन छोड़ा
पढ्नुहोस् त एकचोटि, क्या मजा
मसल दे सम्मान पापा दे।
मारे चाहे बेचारे तो
आयो कि आएन?
तो कितना नुकसान करत
मुसन से तो नहीं करत बेचारे।
यसै गरी
ये तो हम तो काट डालत गोली बोरे।
तोरा फोन में का गवा तो काहे नहीं कटी।
पापा आना तुमने दे।
व्यक्तिगत घटना भन्नाले कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइँ सराईलाई सम्झाउनु पर्दछ।
ठंडा पानी ले आवे नहीं। ले तो संजय दिन बोले देखे।
कसले भन्छ यो? जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 ले भन्छ।
ले तो जर्नल एंट्री देखे देख।
के रे? पञ्जिकाधिकारी भनेको के हो अरे? पञ्जिकाधिकारी भनेको यही व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, बसाइँ सराई लगायतका व्यक्तिगत घटना दर्ता गर्ने अधिकारीलाई पञ्जिकाधिकारी भनिन्छ। ल, अनि यो व्यक्तिगत यो घटना दर्ता ऐन 2030 चाहिँ 33ले के भन्छ अरे?
सब
ल हेर्नु त, व्यक्तिगत घटना भन्नाले कुनै व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद तथा बसाइँ सराईलाई सम्झाउनु पर्दछ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033। अघि सुरुका कस्ता खतरा बुलेट थिए थाहा पाउनुभयो नि। ल, अब यो टीका कति खतरा थियो ल हेर्नुहोस्। व्यक्तिको जीवनमा जन्मदेखि मृत्युसम्मको अवधिमा भएका विभिन्न किसिमका व्यक्तिगत घटनाहरूको राज्यको तर्फबाट अभिलेख राख्ने कार्य र प्रक्रिया नै व्यक्तिगत घटना दर्ता हो। केही पढ्नुपर्छ र अब? व्यक्तिको जीवनमा जन्मदेखि मृत्युसम्म घट्ने विभिन्न प्रकृति र प्रकारका घटनाहरूको राज्यले अभिलेख राख्ने कार्य र प्रक्रिया नै व्यक्तिगत घटना दर्ता। मूलभूत रूपमा जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइँ सराई। ल, व्यक्तिगत घटनाले व्यक्तिलाई मात्र असर वा प्रभाव नपारी परिवार, समाज, राष्ट्र, क्षेत्र र अन्तर्राष्ट्रिय स्तरसम्म सामाजिक, आर्थिक, राजनैतिक, प्रशासनिक, जनसाङ्ख्यिक रूपमा प्रभाव पार्दछ। हो कि होइन भन्नु त? धेरै एकै ठाउँ मानिसहरू धेरै जन्मे भने त्यहाँ स्रोत साधन धेरै चाहियो, त्यहाँको चाहिँ अड्डा अदालत धेरै राख्नु पर्यो, सेवा सुविधा वितरण धेरै गर्नु पर्यो। कहीँ मान्छे नै भएन भने त्यहाँ थोरैले पुग्यो होइन। अब हेर्नुहोस् त, काठमाडौँमा यस्तो सानो ऊ छ, 10वटा निर्वाचन क्षेत्र, नेपालको तेस्रो चाहिँ सानो जिल्ला भक्तपुर, ललितपुर, काठमाडौँ।
दे दे।
यति सानो जिल्लामा पनि 10वटा निर्वाचन क्षेत्र, डोल्पामा एउटा।
चाउमिन ना बंद दुकान।
काका बैठा हो तो का।
हेर्नुभयो, हरेक कुरा सामाजिक, आर्थिक, राजनीतिक, प्रशासनिक हरेक कुरालाई यसले प्रभाव पार्छ। कुनै मुलुकको सामाजिक, सांस्कृतिक, जनसाङ्ख्यिक, प्रशासनिक परिस्थितिलाई ध्यान दिई व्यक्तिका व्यक्तिगत घटना दर्ता गर्ने, परीक्षण गर्ने, प्रमाणित गर्ने, अभिलेख राख्ने र त्यसको तथ्याङ्क उपलब्ध गराउने कार्य पद्धतिलाई व्यक्तिगत घटना दर्ता प्रणालीको रूपमा लिइन्छ। ल, जस्तो हामी लेखा भनेको के हो? लेखा भनेको मौद्रिक महत्त्व भएको आर्थिक घटनालाई निश्चित ढाँचामा राख्ने कार्यविधि, राख्ने र प्रस्तुत गर्ने कार्यविधि हो लेखा भनेको। अब लेखा प्रणाली भनौँ भने कारोबारको पहिचानदेखि प्रतिवेदन गर्ने सम्मको समग्र प्रक्रिया लेखा प्रणाली। त्यस्तै व्यक्तिगत घटना दर्ता प्रणाली भनेको चाहिँ के हो त भन्दा व्यक्तिगत घटना दर्ता गर्ने, परीक्षण गर्ने, प्रमाणित गर्ने, अभिलेख राख्ने र तथ्याङ्क उपलब्ध गराउने सम्मको यो प्रणाली हो। ल, राज्यमा बसोबास गर्ने प्रत्येक व्यक्तिका महत्त्वपूर्ण व्यक्तिगत घटनाहरू जस्तै जन्म, मृत्यु, विवाह, बसाइँ सराई, सम्बन्ध विच्छेद आदिलाई आधिकारिक रूपमा रेकर्ड राख्नुलाई व्यक्तिगत घटना दर्ता भनिन्छ। कति चाहियो? ल हेर्नुहोस्, व्यक्तिगत घटना दर्ता प्रणालीलाई नागरिक पञ्जीकरण प्रणाली हैन, सिभिल रजिस्ट्रेसन सिस्टमको रूपमा समेत लिने गरिन्छ। व्यक्तिगत घटना दर्ता अन्तर्गत सम्बन्धित कार्यालयहरूले रेकर्ड राख्ने, भण्डारण गर्ने, उपयोग तथा वितरण गर्ने गर्दछन्। ल, नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धमा भएका प्रयासहरू के छन्? ल हेर्नुहोस्, नेपालमा व्यक्तिगत घटना दर्ता सम्बन्धमा जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 जारी भएपछि 2034 वैशाख 1 गतेदेखि 10 जिल्लाबाट सुरु गरी 17 चरणमा विस्तार गरी 2047 वैशाख 1बाट नेपालभर लागू भएको देखिन्छ। यो सबै वेबसाइटमा छ है, यो सबै वेबसाइटमा छ। सुरुमा गृह पञ्चायत मन्त्रालय अन्तर्गत रही जिल्ला प्रशासन कार्यालय मार्फत व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गरिँदै आएकोमा 2050 साउनबाट स्थानीय विकास मन्त्रालयको पञ्जीकरण शाखाबाट सञ्चालन हुन थालेको देखियो। विक्रमसम्म 2075 आश्विनमा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र र केन्द्रीय पञ्जीकरण विभागको एकीकरण पश्चात व्यक्तिगत घटना दर्ता पुनः गृह मन्त्रालय अन्तर्गत राखिएको पाइन्छ। हैन, युनेस्क्यापसँग नेपालले गरेको प्रतिबद्धता अनुसार सन् 2024 सम्म सम्पूर्ण नेपाली नागरिकहरूको जन्म दर्ता 100% पुर्याउनु पर्ने र अन्य व्यक्तिगत घटना दर्तामा समेत उल्लेख्य वृद्धि गर्नुपर्ने रहेको छ। ल, यो सबै वेबसाइटमा छ। घटना दर्ता कार्यक्रम विभागको सक्रियतामा स्थानीय तहहरू मार्फत एमआइएस अनलाइनमा आधारित गर्ने कार्यक्रम विस्तारित छ, जसले 40% भन्दा बढी जनसङ्ख्या ओगटेको पाइन्छ। केन्द्रीय पञ्जीकरण विभागले विश्व बैङ्कको ऋण सहयोगमा पुराना कागजातहरूको व्यवस्थापनको लागि कागजात डिजिटलाइज गर्ने योजना बनाई नयाँ दर्ता हुने कागजात व्यवस्थापनको लागि अनलाइन घटना दर्ताको दायरा बढाउन विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। हैन, यो सबै पञ्जीकरण विभागको वेबसाइटमा भएको इन्फर्मेसन मैले स्वाट्ट ताने, सबै त्यहीँ पाउनुहुन्छ है। आधिकारिक हुन्छ नि त, उसले आफै राखेको। ल, उक्त व्यवस्थालाई 5 वर्षभित्रमा सबै स्थानीय तहमा अवलम्बन गर्ने लक्ष्य समेत रहेको पाइन्छ। प्रयास। अब व्यक्तिगत घटना दर्ता सम्बन्धी कानुनी व्यवस्था के छ? नेपाल राज्यमा बसोबास गर्ने व्यक्तिहरूको व्यक्तिगत घटना दर्ता गरी प्रमाणपत्र वितरण गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्ने र घटना दर्ता प्रक्रियालाई सुव्यवस्थित गर्नको लागि देहाय बमोजिमको कानुनी व्यवस्था रहेको पाइन्छ। के के छ ल हेर्नुहोस्। वर्तमान नेपालको संविधानको अनुसूची 8 मा रहेको स्थानीय तहको अधिकार सूची अन्तर्गतको बुँदा नम्बर 6 मा स्थानीय तथ्याङ्क र अभिलेख व्यवस्थापन रहेको छ। जन्म, मृत्यु तथा अन्य व्यक्तिगत घटना दर्ता गर्ने ऐन 2033 र नियमावली 2034 रहेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 को साथसाथै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 अन्तर्गत गाउँ पालिका तथा नगरपालिकाको काम कर्तव्य र अधिकार अन्तर्गत बुँदा नम्बर 6 मा स्थानीय तथ्याङ्क र अभिलेख सङ्कलनलाई राखिएको जन्म, मृत्यु, सम्बन्ध विच्छेद, बसाइँ सराई दर्ता र पारिवारिक लगतको अभिलेख तथा पञ्जीकरण व्यवस्थापन जस्ता विषयलाई समावेश गरिएको छ। स्थानीय पञ्जिकाधिकारीका लागि व्यक्तिगत घटना दर्ता सम्बन्धमा दिएको निर्देशन 2070 छ। मुलुकी देवानी संहिता 2074 तथा मुलुकी फौजदारी संहिता 2074 लगायत अन्य क्षेत्रगत र विषयगत नीतिहरू रहेका छन्। ल हेर्नुहोस्, व्यक्तिगत घटना दर्ता सम्बन्धमा भएका कानुनी व्यवस्थाहरू के छन् भनेर सोध्यो भने यो लेख्ने है। अब आयो दुईटा तरिका। अब व्यक्तिगत घटना दर्ताको उद्देश्य के हो? यहाँ व्यक्तिगत घटना दर्ता व्यक्तिका लागि के उद्देश्यले गरिन्छ, राज्यका लागि के उद्देश्यले गर्छ? ल हेर्नु है त। स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म राज्यको प्रशासनिक अभिलेख र जनसाङ्ख्यिक तथ्याङ्कको लागि आधार स्तम्भको रूपमा रहेको व्यक्तिगत घटना दर्ताको उद्देश्यलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। र व्यक्तिका लागि व्यक्तिको नाम, उमेर, नागरिकता, जन्म भएको मुलुकबारे स्पष्ट पार्ने, व्यक्तिगत घटना दर्ताको प्रमाणलाई कार्यालय, अदालत वा अन्य वैयक्तिक कारोबारमा प्रयोग गर्ने, नागरिकता, राहदानी प्राप्ति, विद्यालय भर्ना आदिमा एकरूपता कायम गर्ने, नाता कायम, चल अचल सम्पत्तिको बेचबिखन, हस्तान्तरण आदिमा सहजता सिर्जना गर्ने, पति पत्नी बीचको नाता सम्बन्धलाई वैधानिकता प्रदान गर्ने र सम्बन्ध विच्छेद भएमा प्रमाणित गर्ने, सामाजिक सुरक्षा भत्ता प्राप्तिलाई सहज बनाउने, बसाइँ सराई गएको वा आएको प्रमाणित गर्ने व्यक्तिका लागि। अब राज्यका लागि के? नागरिकता वितरण तथा नागरिकता समस्या समाधान गर्ने, आवश्यक नीति र योजना तर्जुमाको लागि विश्वसनीय आधार प्राप्त गर्ने, स्थानीय स्तरदेखि नै जनसाङ्ख्यिक तथ्याङ्कको अध्यावधिक विवरण प्राप्त गर्ने, राष्ट्रिय जनसङ्ख्या नीति तर्जुमा गर्न सहयोग प्राप्त गर्ने, विभिन्न लक्षित समूहको तथ्याङ्क नियमित रूपमा प्राप्त गर्ने, लक्षित कार्यक्रम सामाजिक सुरक्षा, गरिबी निवारण लगायत सञ्चालन गर्ने, आवश्यक प्रमाण सञ्चालन गर्न आवश्यक प्रमाण, अभिलेख तथा तथ्याङ्क प्राप्त गर्ने।
हो जाते नहीं। का हुआ है? ए ये नहीं। देखी। ला थोड़ा का। इधर है। ए ला। ले ले ले। ले आ।
अब हेर्नुहोस् है, जहाँ उद्देश्य आउँछ, मैले भनिसकेको छु, जहाँ उद्देश्य आउँछ यहाँ 15+ एएनएस आउँछ है, 15वटा भन्दा बढी प्रश्नको आन्सर यसैमा छ।
ले बहू। देखी। ले थोड़ा का। ले थोड़ा का।
त्यसै गरेर आन्तरिक बसाइँ सराई र बाह्य बसाइँ सराई सम्बन्धी तथ्याङ्क नियमित गर्ने, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कोरा जन्म दर, मृत्यु दर, शिशु मृत्यु दर, मातृ मृत्यु दर लगायतका अनुपात जस्ता सूचकहरू प्राप्त गर्ने, समग्रतामा व्यक्तिको हकमा व्यक्तिले राज्यबाट पाउने सेवा सुविधा र हक स्थापना
आ तो मोटा जाते बैठे बैठे आ गया। चलबे तब तेरे लिए बढ़िया नहीं आ। कैश हम नहीं हुई हम दुर्गी हुई। ले ले ले।
गर्न कानुन बमोजिम गर्ने व्यवहारका लागि व्यक्तिगत घटना दर्ताका प्रमाणपत्र जरुरी हुन्छ भने राज्यको हकमा राज्य प्रदत्त सेवाको पहिचानदेखि व्यवस्थापनसम्मका कार्यलाई व्यवस्थित तुल्याउने यसको उद्देश्य हुन्छ।
ले छोरे। हाँ।
ल, यो
हमार दिया लड्डू दे।
एकछिनमा भन्छु। जनसाङ्ख्यिक लाभ भनेको के भन्दै हुनुहुन्छ हाम्रो डिबिजीले? जनसाङ्ख्यिक लाभ भनेको
क्या थोड़ा।
चाव।
सक्रिय उमेरको जनसङ्ख्याको स्थिति हो। काम गर्न सक्ने उमेरको 15 देखि 59 वर्षको उमेरको जनसङ्ख्याको चाहिँ मेजोरिटी, त्यसको चाहिँ भनौँ न बढी, त्यो अनुपातमा बढी सङ्ख्या हुनु नै जनसाङ्ख्यिक लाभ हो।
सपना भाभी।
ल, अब एउटा यहाँ मैले यो चाहिँ सबै मैले वेबसाइटबाट तानेको होइन, यो एउटा व्यक्तिगत घटना दर्ताका लागि सूचक कसलाई राख्ने भन्ने कुरा आएको छ। व्यक्तिगत, ल आउँदैछ, व्यक्तिगत घटना दर्तामा सूचक कसलाई राख्ने भन्ने कुरा छ। ल हेर्नुहोस् त, ल यो नोटमा आउँछ, देखिँदैन होला, म पढेर सुनाउँछु है। यहाँ व्यक्तिगत घटना दर्ताका लागि सूचक कसलाई राख्ने? जन्म दर्तामा बाबु वा आमा र निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष पुगेको व्यक्तिलाई राख्ने। ल यो इम्पोर्टेन्ट छ है। यो व्यक्तिगत घटना दर्तामा सूचक कसलाई राख्ने भन्दाखेरि यहाँ हेर्नु है, ल अब हेर्नु है, यहाँ पख्नु, ल हेर्नु है, यो 5 नम्बरमा सूचक कसलाई राखिन्छ भन्दाखेरि जन्म दर्तामा कसलाई? बाबु वा आमा र निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष पुगेको व्यक्तिलाई। मृत्यु दर्तामा कसलाई राखिन्छ? बाबु, आमा, पति, पत्नी, छोरा वा छोरी र निजहरूको अनुपस्थितिमा परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिलाई। विवाह दर्तामा कसलाई राखिन्छ? पति र पत्नी दुवैलाई। हेर्नुहोस् है, पति र पत्नी दुवैलाई। सम्बन्ध विच्छेद दर्तामा कसलाई राखिन्छ? सम्बन्ध विच्छेद भएका सम्बन्धित व्यक्तिमध्ये कुनै एकलाई। बसाइँ सराईलाई कसलाई राखिन्छ? परिवारको 18 वर्ष उमेर पुगेको व्यक्तिलाई।
ल, यो देखिएन, मैले पढेर सुनाएँ होइन, देखिएन, मैले तपाईँहरूलाई पढेर सुनाएँ। सुन्नु सुन्नु, देखिएन, मैले माने, मैले पढेर सुनाएँ, तर अब नोटमा देखिन्छ है, नोटमा देखिन्छ। कुरो बुझ्नुभयो? नोटमा देखिन्छ है। ल ल ल, के अरे सूचक, सूचक भनेको सूचना दिने जिम्मेवार व्यक्ति, त्यसलाई जानकारी दिने। ल अब बख्नुहोस्, अब आयो सबै प्रकारका व्यक्तिगत घटना दर्ता, व्यक्तिगत घटना कहाँ र कहिले दर्ता गराउने त? हेर्नु यहाँ पहिला बुझ्नु, सबै प्रकारका व्यक्तिगत घटना दर्ता कहाँ र कहिले गराउने? ल सुन्नुहोस्, व्यक्तिगत घटना व्यक्तिको स्थायी ठेगाना रहेको वडा कार्यालय वा घटना घटेको स्थानको स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा 35 दिनभित्र निशुल्क वा त्यसपछि विलम्ब शुल्क तिरी दर्ता गराउने।
पनिया ना लागी नहीं।
सङ्घ, प्रदेश वा स्थानीय तह अन्तर्गतका सरकारी निकाय वा नेपाल सरकारको स्वामित्वमा रहेका सङ्गठित संस्थाका बहालवाला कर्मचारीले बसाइसराई बाहेक आफू सूचक भएर अन्य व्यक्तिगत घटना दर्ता गर्नुपर्ने भएमा कार्यालयको सिफारिसका आधारमा कार्यालय रहेको स्थानको वडा कार्यालयमा पनि घटना दर्ता गर्न सकिने। ल हेर्नुहोस्, तपाईँ कर्मचारी हुनुभयो भने तपाईँले तपाईँकै वडामा पुग्नुपर्छ भन्ने छैन। ल फेरि भन्दैछु, यो को हो अहिले? भ्रष्टाचारको नोट त पुरानै छ त अरे। अहिले मैले गएर भनिसकेँ, अब अपडेट भएर आउँदैछ, ढिलो आउने अनि कसरी थाहा पाइन्छ? ल, व्यक्तिगत घटना दर्ता गराउँदा स्थानीय तह वा वडा कार्यालयको भूमिका के हुन्छ? ल हेर्नुहोस्, सबै प्रकारका व्यक्तिगत घटना दर्ता गराउँ, यो महत्त्वपूर्ण है, 5 नम्बरमा सोध्छ। सबै प्रकारका व्यक्तिगत घटना दर्ता गराउँदा व्यक्तिलाई सूचना फारम भर्न लगाउने, आवश्यक कागजपत्र माग गरी रुजु गर्ने, नियमअनुसार घटना दर्ता गर्ने, अभिलेख राख्ने तथा प्रमाणपत्र जारी गर्ने, घटना दर्ताको महत्त्व, प्रक्रिया र विलम्ब शुल्कबारे नागरिकलाई जानकारी दिने। ल हेर्नुहोस् कस्तो राम्रो, वडा कार्यालयको र स्थानीय तहको भूमिका के हो त? अब हेर्नु त, अब व्यक्तिगत घटना दर्ता सम्बन्धमा भएका समस्या भनौँ भने यही लेखे भएन। सबै प्रकारका व्यक्तिगत घटना दर्ता गराउँदा व्यक्तिलाई चाहिँ व्यक्तिगत घटना दर्ता सम्बन्धी फारमको जानकारी नहुनु, व्यक्तिगत सूचना फारम बारे चाहिँ जानकारी नहुनु, आवश्यक कागजपत्र चाहिँ आवश्यक कागजपत्रको बारेमा समयमै ज्ञान नहुनु, नियमअनुसार घटना दर्ता गर्न झन्झटिलो र प्रक्रियामुखी हुनु, अभिलेख राख्ने तथा प्रमाणपत्र जारी गर्ने कार्यमा चाहिँ सहजीकरण प्राप्त नहुनु, घटना दर्ताको शुल्क, प्रक्रिया र विलम्ब शुल्कबारे नागरिकलाई सूचना नहुनु। विलम्ब शुल्क भनेको ढिलो भए बापत लाग्ने शुल्क। ए गीताजी, विलम्ब भनेको थाहा छैन? म त अचम्मै लाग्छ। विलम्ब भनेको ढिलो। तपाईँलाई कुनै काम 7 दिनमा गर्नुहोस् भनौँ भने 7 दिनभित्र गर्नु भएन भने तपाईँले त्यसको जरिमाना तिरेर गर्न, जस्तो मानौँ तपाईँले 21 दिनभित्र लोकसेवाको फारम भर्नुपर्छ, तपाईँले 21 दिनमा भ्याउनु भएन भने 7 दिन अरू त्यसको डबल दस्तुर तिरेर भर्न पाउनुहुन्छ नि, त्यही हो विलम्ब शुल्क। यति पनि नबुझेपछि त के भन्नु? कर्मचारी अभाव हुनु सबै आउँछ, अरू अरू पनि आउँछ नि, अरू अरूसँग पनि जोड्नु न। हेर्नु न, व्यक्तिगत घटना दर्ताका सम्बन्धमा सूचकको कर्तव्य उल्लेख गर्नुहोस्। यहाँ सुन्नुहोस् है, सूचना फारममा दिएको विवरण सही रूपमा भर्ने, आवश्यक कागजपत्र पेश गर्ने, 35 दिनभित्रै घटना दर्ता गराउने, प्राप्त प्रमाणपत्रमा भनिएका विवरण सही रूपमा जाँच गरेर मात्र प्रमाणपत्र बुझ्ने। ल हेर्नुहोस्, अर्को खतरा क्वेसन, जन्म दर्ताका लागि आवश्यक पर्ने कागजातहरू के के चाहिन्छ लेख्नुहोस्। ल हेर्नुहोस्, आमा वा बाबुको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, सूचकको नागरिकता प्रमाणपत्रको प्रतिलिपि, स्वास्थ्य संस्था अस्पतालमा जन्म भएको भए उक्त संस्थाबाट जारी जन्म प्रतिवेदन, होइन, जन्मिएको जुन प्रतिवेदन हुन्छ नि अस्पतालले दिने, घरमा जन्म भएको हकमा खोप कार्ड, बाबु बेपत्ता वा ठेगान थाहा नभएको भए सो सम्बन्धी प्रहरी प्रतिवेदन।
तो लागे हो जाए।
थप बुझ्नु परेमा वडा सरजमिन मुचुल्का वा प्रहरी प्रतिवेदन। ल हेर्नुहोस्, जन्म दर्ताका लागि आमा वा बाबु विदेशी भएको हकमा जन्म दर्ता कसरी गर्ने? ल हेर्नुहोस्, बच्चाको आमा विदेशी भई बाबु नेपाली भएमा आमा विदेशी भएको प्रमाणसहित बच्चाको बाबुको नेपाली नागरिकताको आधारमा बाबु सूचक रहेर जन्म दर्ता गराउन सकिने। यदि आमा बुबाको विवाह दर्ता भएको वा आमाको समेत नागरिकता भएमा सोही अनुरूप आमा सूचक रहेर पनि जन्म दर्ता गराउन सकिने। बच्चाको बाबु विदेशी भएमा विदेशी भएको प्रमाणसहित घटना घटेको स्थानमा बुबा वा आमा सूचक बसेर जन्म दर्ता गराउन सकिने। ल हेर्नुहोस्, मृत्यु दर्ताका लागि आवश्यक कागजातहरू उल्लेख गर्नुहोस्। मृतकको नागरिकताको प्रमाणपत्र, नागरिकता बनेको भएमा नभएमा परिचय पत्र खुल्ने कागजात, सूचकको नागरिकता, मृतक विदेशी भएमा सूचक र मृतकको राहदानी प्रवेश आज्ञा तथा निज त्यस वडामा बसोबास गरिरहेको प्रमाण र सम्बन्धित मुलुकको नेपाल स्थित कूटनीतिक नियोगको सिफारिस, स्वास्थ्य संस्थामा मृत्यु भएमा त्यस संस्थाको मृत्यु प्रतिवेदन वा प्रमाणपत्र। ल, मृत्यु दर्ता किन गरिन्छ? व्यक्तिको मृत्यु भएको प्रमाण कानुनी र प्रशासनिक प्रयोजनका निम्ति पेश गर्न, चल अचल सम्पत्तिको हक हस्तान्तरण वा अधिकार प्रत्यार्जन लगायतका कार्य गर्न, सामाजिक सुरक्षा भत्ता लिन, विधवा प्रमाणित हुन, राज्यबाट प्रदान गरिने अन्य सेवा सुविधा प्राप्त गर्न। विवाह दर्ता गर्न आवश्यक कागजातहरू उल्लेख गर्नुहोस्। दुलहा दुलहीको नागरिकता प्रमाणपत्र वा राष्ट्रियता खुल्ने कागजात, दुलहा वा दुलही दुवैको हालै खिचेको अटो साइजको दुई दुई प्रति फोटो, कुनै एकजना विदेशमा रहेमा त्यस विदेशमा रहेमा विदेश स्थित नेपाली नियोगबाट प्रमाणित चाहिँ अधिकृत वारिसनामा, यदि अदालतबाट नाता कायम भएको फैसला आदेश भएमा वा अदालतको पत्रबाट विवाह कायम भएमा दर्ता विवाह सरह मान्यता दिई विवाह दर्ता गर्न सकिने। ल, नेपाली नागरिकले विदेशी नागरिकसँग विवाह गरेमा कसरी दर्ता गर्ने?
तातु तातु तातु।
नेपाली नागरिकले विदेशी नागरिकसँग विदेशमा विवाह गरेको हकमा विवाह भएको मुलुकको प्रचलित कानुन बमोजिम विवाह भएको दर्ता प्रमाणपत्र र कन्सुलर सेवा विभाग वा नेपाल स्थित सम्बन्धित मुलुकको कूटनीतिक नियोग वा सम्बन्धित मुलुकमा रहेको नेपाली नियोगबाट भएको प्रमाणीकरण सहित विवाह दर्ता गर्न सकिने। नेपाली नागरिकले विदेशी नागरिकसँग नेपालमा विवाह गरेको हकमा अदालतबाट दर्ता विवाहको गरेको प्रमाण हेरी महिलाको स्थायी ठेगाना वा वडा कार्यालयमा पति पत्नी दुवै स्थानीय पञ्जिका अधिकारीको कार्यालयमा गएर विवाह दर्ता गर्न सकिने। तर नेपाल प्रवेश गर्न भिजा आवश्यक नपर्ने मुलुकको महिला र नेपाली नागरिक बीच भएको विवाहको हकमा विवाह भएको यकिन हुने प्रमाण राखी सूचना दिएमा विवाह दर्ता गर्न सकिने। यदि अदालतबाट नाता कायम भएको फैसला वा आदेश भएमा वा अदालतको पत्रबाट विवाह कायम भएमा दर्ता विवाह सरह मान्यता दिई विवाह दर्ता गर्न सकिने। बसाइँ सराईका लागि आवश्यक कागजपत्रहरू के के हुन्? ल, जाँदाखेरि लगत हस्तान्तरण फारम, बसाइँ सराई गरेर जाँदा सूचकको नेपाली नागरिकताको प्रमाणपत्र, 16 वर्ष मुनिका बालबालिकाको हकमा जन्म दर्ताको प्रमाणपत्र र 16 वर्षभन्दा माथिका नागरिकको हकमा नागरिकता, परिवारका सम्पूर्ण सदस्यको सबै व्यक्तिगत घटना दर्ता गरेपछि मात्र बसाइँ सराई दर्ता गर्नुपर्दछ। आउँदा सरी आएको लगत हस्तान्तरण फारमको सक्कल प्रति, बसाइँ सराई गरेर आउँदा घरमुली वा सूचकको नागरिकता। ल, सम्बन्ध विच्छेद दर्ताका लागि आवश्यक कागजातहरू के के हुन्? सूचकको नागरिकता प्रमाणपत्र, अदालतबाट सम्बन्ध विच्छेद भएको फैसला, विदेशमा सम्बन्ध विच्छेद भएको हकमा त्यहाँको प्रचलित कानुन अनुसार सम्बन्ध विच्छेद भएको प्रमाणलाई कन्सुलर सेवा विभागबाट प्रमाणीकरण गरेको सक्कल प्रति। ल, नेपालमा पञ्जीकरण प्रणालीमा देखिएका समस्याहरू के के हुन् उल्लेख गर्नुहोस्। व्यक्तिगत घटना दर्ता राज्यको प्रशासनिक तथा जनसाङ्ख्यिक अभिलेख र तथ्याङ्कको मुख्य केन्द्रबिन्दुको रूपमा रहेको हुन्छ भने यसैको आधारमा नागरिकलाई राज्यबाट प्रदान गरिने सेवा सुविधाको प्रारम्भ बिन्दुको रूपमा लिने गरिन्छ।
नेपालको पञ्जीकरण प्रणालीमा रहेका समस्याहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। आवश्यक परेको समयमा मात्रै दर्ता गर्ने प्रवृत्ति हुनु, कानुनी संस्थागत र कार्यक्रमिक व्यवस्था प्रभावकारी नहुनु, पञ्जीकरण कार्यक्रम सरकारी दृष्टिकोणमा प्राथमिकता प्राप्त कार्यक्रममा नपर्नु, पञ्जीकरण व्यवस्थापनको लागि बजेटको न्यून व्यवस्था हुनु, नागरिकको अभिलेख व्यवस्थापनको सुरु बिन्दुको रूपमा नलिनु, दक्ष र सिपयुक्त जनशक्तिको कमी तथा प्रशिक्षणको व्यवस्था हुन नसक्नु, अत्यन्तै कार्यचाप रहेका वडा सचिवलाई स्थानीय पञ्जिकाधिकारीको जिम्मेवारी तोकिनु, वैदेशिक अनुदान तथा दात्री राष्ट्र वा संस्थाको सहयोगमा मात्रै यस्ता कार्यक्रमहरू प्रभावकारी रूपमा सञ्चालन गरिनु, कतिपय स्थानीय तहका वडाहरूमा वडा सचिवको पदपूर्ति गर्न नसक्नु नहुनु, विद्यमान ऐन नियमावलीहरू समसामयिक नहुनु, कानुनले तोकेको सूचक उपस्थित नै नहुने अवस्था सिर्जना हुनु, विदेशमा घटेको घटनाको विषयमा कतिपय अवस्थामा दर्ता गर्न कठिनाई हुनु, सङ्घीय इकाइहरू बीचमा आपसी समन्वय, सहकार्य र साझेदारीको अभाव हुनु, पञ्जीकरण कार्यक्रमलाई सरकारका अन्य कार्यक्रमसँग आबद्ध गराउन नसक्नु, व्यक्तिगत घटनाका तथ्याङ्कको निर्माण नहुनु। यी चाहिँ सबै के हुन्? पञ्जीकरण प्रणालीमा देखिएका समस्या हुन्। यस समाधान गर्न यसैलाई उल्ट्याउने। ल, अब घटना दर्तामा सूचना प्रविधि आइसिटी को प्रयोग के छ हैन? VRSP MIS हैन, Vital Events Registration and Social Protection Management Information System, जसलाई VRSP भन्छ। ल ल, जानकारी र सूचनामा फरक छ भन्दैन। सबैभन्दा पहिलो जानकारी नै सूचना हो दुर्गाजी। ल, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद र बसाइसराई जस्ता व्यक्तिगत घटनाहरूको दर्ता व्यवस्थापन एवं नियन्त्रण र सामाजिक सुरक्षा कार्यक्रमको सञ्चालन व्यवस्थापनको लागि केन्द्रीय पञ्जीकरण विभागले देशभर सूचना प्रविधिको प्रयोग गर्ने लक्ष्य लिएको छ।
अभी 35 मिनट भा है। 7 रुपये से बात होता है। एक 1.5 घंटा तो से थोड़े होता है। 3 4 घंटा।
यो सबै वेबसाइटमा छ है, सबै वेबसाइटमा छ।
हाँ सर।
जसको लागि विक्रमसम्म 2071 12 11 देखि अनलाइनमा आधारित व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणाली VRSP MIS सञ्चालनमा ल्याएको छ।
नहीं लगेगा। 50 रुपये देता।
यो प्रणाली सञ्चालनको लागि आवश्यक पूर्वाधारहरू जस्तै सर्भर, इन्टरनेट, डाटाको
50 रुपये, हाँ,
चिकन हमार पैसा लौटा दो।
सुरक्षा, पावर ब्याकअप, चाहिँ डिजास्टर रिकभरी आदिको व्यवस्थापनको लागि उपलब्ध आधुनिक प्रविधिको प्रयोग गरिएको छ।
50 रुपया और देता।
सेवाग्राही स्वयंले अनलाइन मार्फत सूचना फारम भरी प्राप्त टोकन नम्बर तोकिएको समयमा स्थानीय निकायमा प्रमाणसहित पेश गर्न पर्नेछ।
तो उ लियो तब। का कहना?
VRSP MIS मार्फत प्रत्येक व्यक्तिलाई नदोहोरिने गरी व्यक्तिगत परिचय पत्र नम्बर युनिक आइडी उपलब्ध हुनेछ।
सारे सुनाई बेनिफिट ले लियो तो का हो?
उक्त युनिक आइडी प्राप्त गरिसकेपछि मात्र घटना दर्ता तथा सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ।
50 रुपया के 50 रुपया ज़्यादा तो बेनिफिट ले लियो, एक मतलब अभी तो मैं और 50 रुपया दो तो बराबर हो गई।
VRSP मिसको प्रयोगबाट स्थानीय तहहरू, वडा कार्यालय, नगरपालिका तथा गाउँपालिकाले घटना दर्ता गर्ने, प्रमाणपत्र जारी गर्ने, प्रतिवेदन तयार गर्ने जस्ता पञ्जीकरण सम्बन्धी सम्पूर्ण कार्यहरू गर्न सक्नेछन्।
हाँ, तो हम अभी पहले लियो, हम बेनिफिट ले चुके, लेकिन पैसा भी देना ही हो।
बेनिफिट लियो।
जिल्ला समन्वय समितिबाट प्रतिवेदनहरू हेर्न र गाउँपालिका तथा नगरपालिकाहरूले गरेका कार्यहरूको अनुगमन तथा मूल्याङ्कन गर्न अनलाइन मार्फत गर्न सकिनेछ।
कहाँ 50 रुपये लें तो तू कहिए से देखो तो 100 रुपये भर के ले लियो समझो। 50 रुपया और दो तब फिर देख लियो तब।
सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरूको विवरण व्यवस्थित गर्नका लागि उपयोगी हुने VRSP MIS लाभग्राहीहरूको विवरण इन्ट्री गर्ने, नवीकरण गर्ने, लगत कट्टा गर्ने तथा आवश्यक प्रतिवेदनहरू हेर्ने, डाउनलोड गर्ने र प्रकाशन गर्ने कार्य गर्न सकिन्छ।
रखे ही हम 600 पार हो गए। हम पाए तो हम दे दी।
बैंक मार्फत भत्ता वितरण गर्दा लाभग्राहीहरूको विवरण व्यवस्थित गर्न बैंकिङ प्रणालीसँग भत्ता रकमको विवरण डिजिटल माध्यमबाट आदान प्रदान गर्ने व्यवस्था मिलाइएको छ, जसबाट लाभग्राहीहरूको प्रत्येक चौमासिकको एकमुष्ट विवरण आवश्यक रकमसहित बैंकहरूको गर्ने र राज्यका अन्य निकायहरूलाई आवश्यक परेको समयमा उचित विवरण उपलब्ध गराउने कार्यमा सहजता ल्याउनका लागि VRSP MIS प्रणाली स्थापना गरिएको हो। यसबाट विशेष प्रकारको सूत्र प्रयोग गरी प्रत्येक व्यक्तिलाई नदोहोरिने व्यक्तिगत परिचय नम्बर, युनिक आइडेन्टिफायर उपलब्ध गराउने गरिएको छ र उक्त आइडी नम्बर जन्म दर्ताबाट मात्र प्राप्त हुन्छ। अन्य घटना दर्ता गर्दा व्यक्तिगत परिचय नम्बर अनिवार्य बनाइएकोले कुनै पनि घटना दर्ता गर्नु अघि जन्म दर्ता गराउनु आवश्यक पर्दछ। समग्रमा केन्द्रीय पञ्जीकरण विभागद्वारा स्थानीय अनलाइनमा आधारित घटना दर्ता प्रणाली राज्यको चाहिँ आधारभूत डाटाबेस रहेको छ। यसको प्रयोगबाट स्थानीय तहको कार्यालय प्रत्यक्ष फाइदा पुग्ने र राज्यका अन्य निकायलाई यस प्रणालीबाट प्राप्त हुने विवरणबाट नीति निर्माण गर्न, योजना बनाउन, सुरक्षा व्यवस्थापन मिलाउन, शिक्षा तथा स्वास्थ्य प्रभावकारी रूपमा प्रदान गर्न लाभदायी हुने अपेक्षा गरिएको छ। यो सबै वेबसाइटमा छ, सबै वेबसाइटमा छ है। यो सबै तपाईँले वेबसाइटमा पाउनुहुन्छ।
कुरा बुझ्नुभयो? ए यो सबै अनलाइन क्या। VRSP भनेर के भन्दै हुनुहुन्छ? Vital Events Registration and Social Protection Management Information System. अब एउटा कुरा अहिले के हो तपाईँलाई सजिलो गरेर म बुझाइदिन्छु। अहिले हाम्रो राष्ट्रिय परिचय बन्दैछ नि, नेसनल आइडी। अब एउटा रजिस्ट्रेसन गरेपछि नि सबैतिर काम हुने क्या। तपाईँलाई सुन्नुहोस्, तपाईँले पेन्सन खाँदै हुनुहुन्छ कि तपाईँले वृद्ध भत्ता खाँदै हुनुहुन्छ कि, तपाईँको जग्गा कति ठाउँमा छ, तपाईँले अब उता अहिले तपाईँलाई के छ, ट्राफिकमा गयो छुट्टै कागजात, ब्याङ्कमा खाता खोल्न गयो छुट्टै कागजात, पासपोर्ट बनाउन गयो छुट्टै कागजात, नागरिकता बनाउन गयो छुट्टै, तपाईँलाई कति ठाउँ कागजपत्र बोकेर हिँड्नुपर्छ। अब एकै ठाउँ तपाईँको सबै सूचनाहरू एउटै चाहिँ सिस्टममा, एउटै तपाईँको ब्याकअपमा चाहिँ इन्ट्री प्रविष्ट गरिसके पछाडि तपाईँलाई ट्र्याकिङ गर्न सजिलो भएन। तपाईँ जहाँ गए पनि तपाईँको चाहिँ भनौँ न चाहिँ नेसनल आइडी हानेपछि, नागरिकता नम्बर हानेपछि तपाईँ कहाँ जानुहुन्छ? अब सबै 10 ठाउँ 10वटा डकुमेन्ट चाहियो त, सबै अनलाइनमा। अनि जस्तो सिम्पल यस्तो क्या, यसरी बुझ्नु न, यो अहिले कमेन्ट नगर्नुहोस्, पहिला मेरो कुरा बुझ्नुहोस्। कुरा के बुझ्नुहोस् भने तपाईँ 70 वर्ष पुग्दै हुनुहुन्छ, सुन्नुहोस् है यहाँ म बुझाउँदैछु त, 70 वर्ष पुग्दै हुनुहुन्छ तपाईँ। 70 वर्ष पुगेपछि मैले चाहिँ यो म 70 वर्ष पुगेँ, मलाई वृद्ध भत्ता दिनु, म अब बुढो भएँ, एकछिन कमेन्ट नगर्नु न, म बुढो भएँ, जिन्दगीमा मलाई गाह्रो भयो भनेर तपाईँलाई भन्नै नपरोस्। तपाईँ 70 वर्ष पुग्दै हुनुहुन्छ भन्ने अर्को वर्ष 70 वर्ष पुग्नेहरूको लिस्ट त राज्यसँग अगाडि नै त्यसको डाटा छ। अर्को वर्ष तपाईँको ब्याङ्क खातामा 70 वर्ष पुगेको अर्को महिना मरेको दिनमा टक्क 4000 रुपियाँ तपाईँको खातामा आउने। ल हेर्नुहोस् कति सजिलो। तपाईँले अब यहाँ धेरै कुरा छ नि त। अब ट्याक्स पर्पोज तपाईँले सुन्नु है, यहाँ तपाईँले सिङ्गल हुनुहुन्छ, तपाईँले वार्षिक धेरै 6 लाखभन्दा बढी कमाउनु भयो, तपाईँलाई ट्याक्स तिर्नुपर्छ बढी हो, तपाईँ तिरिराख्नु भएको छ। तपाईँ बिहे गर्नुभयो, विवाह रजिस्ट्रेसन हुने बित्तिकै तपाईँको स्वत डबल, कपाललाई कम छ नि त, डबल हुने बित्तिकै तपाईँको ट्याक्स आफै घट्ने। निवेदन दिएर म फेरि बिहे गरेँ, हामी अब दुईटाको ट्याक्स। ल हेर्नुहोस् सबैतिर एकै ठाउँ। तपाईँ अस्पतालमा उपचार गर्न जानुभयो होइन, ए तपाईँ चाहिँ तपाईँको स्वास्थ्य बिमा छ, तपाईँको यो छ, तपाईँ चाहिँ ज्येष्ठ नागरिक पनि हो, अघि उता अघि सिस्टमले तपाईँको आइडी हान्ने बित्तिकै स्वत सफ्टवेयरले नै काम गरिदिने। मैले भने त तपाईँ यो वर्ष सिङ्गल हुनुहुन्छ, धेरै ट्याक्स तिर्नुभयो, तपाईँ यही वर्ष मङ्सिरमा बिहे गर्नुभयो, अर्को वर्ष सिस्टमले आफै थाहा पाएर तपाईँले बिहे दर्ता गर्नुहुन्छ नि, आफै उता गएर तपाईँले अर्को वर्ष तिर्ने ट्याक्समा तपाईँ कपाल हुनुभयो, तपाईँको ट्याक्स कम घटिहाल्यो। तपाईँको घरमा बुबा 69 वर्ष पुग्नु भएको छ, अर्को वर्ष 70 वर्ष पुग्नुभयो, ती 10वटा 20वटा कागज खोजेर फोटोकपी गरेर पुर्याउनै नपर्ने, सिधै तपाईँको चाहिँ बुवाको चाहिँ ब्याङ्क अकाउन्टमा वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता आइहाल्ने। यो गर्ने पो हो त यो त। अनि 100 ठाउँ 100वटा कागज बोकेर गएर 100वटा परिचय फोटोसहितको बोकेर गएर गाह्रो हुँदैन हो। तपाईँले ट्राफिक उल्लङ्घन गर्नुभयो, तपाईँले कतिपल्ट गर्नुभयो, के गर्नुभयो, बिल तपाईँको जरिमानाको बिल तपाईँको घरमा पठाउने, तिर्नु भएन भने टाइममा। अनि तपाईँले जग्गा खरिद गर्नुभयो, एउटै आबोमा कति कति जग्गा खरिद गर्नुभयो, स्रोत कहाँबाट ल्याउनु भयो, घर किन्नुभयो, ल ठिक छ, तपाईँको नाममा एउटा घर छ, फेरि अर्को घर किन्नुभयो, कहाँबाट आयो, स्रोत त देखाउन किन्न नपाउने होइन नि, फेरि 100वटा घर पनि किन्न पाइयो, 100वटा जग्गा किन्नु भयो, तर स्रोत त चाहियो नि त, फेरि कहाँबाट ल्याउनु भयो? यो त यसलाई इन्टिग्रेटेड एक ठाउँमा ल्याएर ट्र्याकिङ सिस्टम, कसैलाई काहीँ उम्किन नदिने पो त यो। हो, यसरी बुझ्नु पर्यो नि त। ल निष्कर्ष, ल व्यक्तिको जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइँ सराई लगायतका व्यक्तिगत घटना सम्बन्धित व्यक्तिको स्थायी ठेगाना वा घटना घटेको स्थानको वडा कार्यालयमा दर्ता गर्ने कार्य र प्रक्रिया नै व्यक्तिगत घटना दर्ता हो। अत मुलुकमा बसोबास गर्ने प्रत्येक व्यक्तिको व्यक्तिगत घटना दर्ता गरी देशको भावी नीति, रणनीति, कार्यनीति र कार्यक्रमलाई पूर्वानुमान योग्य र कार्यान्वयन योग्य बनाउन वाञ्छनीय देखिन्छ। ल हेर्नुहोस्, कस्तो राम्रो। व्यक्तिगत घटना दर्ता गरौँ भने के हुँदो रहेछ? मुलुकको भावी नीति कस्तो बन्ने, रणनीति कस्तो बन्ने, कार्यनीति कस्तो बन्ने, कार्यक्रम कस्तो बन्ने भन्ने कुरा अगाडि नै थाहा पाउने र लागू गर्न सकिने। ल है, अर्को वर्ष हाम्रो वृद्ध भत्तामा यति थपिँदैछन्, अर्को वर्ष हाम्रो चाहिँ हैन सामाजिक सुरक्षामा यति जोडिँदैछन्, अर्को वर्ष चाहिँ हाम्रो चाहिँ हैन हाम्रो ट्याक्स यतिले बढ्दैछ, सबै कुराहरू इन्फर्मेसन आउने एमआइएस। ल, घटना दर्ता गर्ने निकाय भन्दै हुनुहुन्छ। घटना दर्ता गर्ने निकाय त चाहिँ स्थानीय तह देख्नु भएन, तल वडा कार्यालय, पालिकाहरू हैन, त्यस पछाडिबाट केही चाहिँ उसमा भएको अवस्थामा इलाका प्रशासन कार्यालय, त्यहाँबाट जिल्ला प्रशासन कार्यालय, त्यस पछाडिबाट चाहिँ पञ्जीकरण विभाग हैन, राष्ट्रिय परिचय तथा पत्र तथा पञ्जीकरण विभाग, गृह मन्त्रालय, यी सबै निकाय त। ल अगाडि बढौँ। राष्ट्रिय परिचय पत्र,
पानी ले आए, पानी ले आए, पानी ले आए, पानी ले आए।
प्रविधि मैत्री सेवा प्रवाह नेपालको शान, बहुउपयोगी राष्ट्रिय परिचय पत्र हाम्रो अभियान, हाम्रो पहिचान।
कैलकुलेटर।
ल, प्रविधि मैत्री सेवा प्रवाह नेपालको शान, बहुउपयोगी राष्ट्रिय परिचय पत्र हाम्रो अभियान अथवा राष्ट्रिय परिचय पत्रको शान, व्यक्तिको डिजिटल पहिचान। ल, प्रविधि मैत्री सेवा प्रवाह नेपालको शान, बहुउपयोगी राष्ट्रिय परिचय पत्र हाम्रो अभियान, राष्ट्रिय परिचय पत्रको शान, व्यक्तिको डिजिटल पहिचान। ल, यस्तो हुन्छ। ल हेर्नुहोस्, यो के हो सर र म सुनाउँछु, हेर्नुहोस् है। प्रत्येक नागरिकहरूको वैयक्तिक, डेमोग्राफिक तथा जैविक बायोमेट्रिक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र नै राष्ट्रिय परिचय पत्र हो। हो सुदीक्षाजी, कति राम्रो छ बुलेट, पढ्नु न पहिला बुलेट। प्रत्येक नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र नै राष्ट्रिय परिचय पत्र हो। प्रत्येक नागरिकलाई एक पृथक नम्बर सहित आफ्ना वैयक्तिक एवं जैविक सूचना सहितका विवरण भएको अत्याधुनिक प्रविधियुक्त चिप्स सहितको एक नागरिक एक पृथक परिचय नम्बर सहितको परिचय पत्र नै राष्ट्रिय परिचय पत्र हो। सबैको फरक फरक युनिक कोड हुन्छ। राष्ट्रिय परिचय पत्र नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको राष्ट्रिय पहिचान सहितको बायोमेट्रिक सुविधायुक्त बहुउपयोगी प्रमाणपत्र हो। राष्ट्रिय परिचय पत्रको सन्दर्भमा जैविक पहिचान भन्नाले व्यक्तिको फोटो र 10 औँलाको छाप भन्ने बुझिन्छ भने वैयक्तिक पहिचान अन्तर्गत व्यक्तिको नाम, घर, ठेगाना, उमेर, लिङ्ग तथा त्यस्तै अन्य व्यक्तिगत विवरणहरू पर्दछन्। यो व्यक्तिको परिचय प्रमाणीकरणको डिजिटल समाधान समेत। कस्तो बवाल छ यो, ध्यान दिनु है। यो नेपाल सरकारले आर्थिक वर्ष 2066-67 को वार्षिक नीति तथा कार्यक्रम र बजेट वक्तव्य मार्फत सबै नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्रको रूपमा निर्वाचनमा समेत प्रयोग गर्न सकिने गरी फोटो सहितको बायोमेट्रिक स्मार्ट कार्डको प्रयोग गर्ने व्यवस्था गरिनेछ र यस सम्बन्धी व्यवस्था कार्यान्वयनका लागि एउटा छुट्टै केन्द्रीय निकाय खडा गरिने छ भनी घोषणा भए पश्चात नेपाल सरकारको मिति 2067 3/16 को निर्णयअनुसार गृह मन्त्रालय अन्तर्गत विभाग स्तरको केन्द्रीय निकायको रूपमा मिति 2067 4/1 मा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्रको स्थापना भएको हो।
मिति 2075 6 28 को निर्णयअनुसार उक्त केन्द्र र केन्द्रीय पञ्जीकरण विभागको एकीकरण पश्चात राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको नामबाट यो अहिले हाल सञ्चालित छ। राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रमलाई प्रक्रियागत रूपमा अघि बढाउन राष्ट्रिय परिचय पत्र व्यवस्थापनको रणनीतिक योजना 2075, राष्ट्रिय परिचय पत्र वितरणका लागि नेपाली नागरिकता प्राप्त व्यक्तिको विवरण दर्ता तथा राष्ट्रिय परिचय पत्र विवरण सम्बन्धी कार्यविधि 2075, मन्त्री परिषद र मन्त्रालय स्तरीय विभिन्न निर्णयहरूले कानुनी आधार प्रदान गरेको पाइन्छ। प्रत्येक व्यक्तिको पहिचानको लागि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट प्रदान गरिने 10 अङ्कको नदोहोरिने युनिक नम्बरलाई नै राष्ट्रिय परिचय पत्र नम्बर भनिन्छ। नेपाल राज्यबाट प्रदान गरिने कुनै पनि सेवा सुविधा प्राप्त गर्न वा त्यस्तो सेवा सुविधाको माग सार्वजनिक सेवा तथा व्यक्तिको पहिचानको प्रमाणपत्रको रूपमा मान्यता दिइने भएकाले राष्ट्रिय परिचय पत्र कार्ड आवश्यक रहेको छ। राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता स्टेसनमा गई आफ्नो वैयक्तिक तथा जैविक विवरण दर्ता गराएपछि राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ।
कुलवर काट रहे।
जिल्ला प्रशासन कार्यालय तथा इलाका प्रशासन कार्यालयहरूका स्टेसनमा तुरुन्तै र वडा स्तरमा रहेका अभियानहरूको हकमा भने केही समयपछि एसएमएस मार्फत नम्बर प्राप्त गर्न सकिन्छ। राष्ट्रिय परिचय पत्र कार्ड छपाई भएपछि व्यक्तिको मोबाइलमा छपाई भएको र सङ्कलन गर्न आउने बेहोरा सहितको एसएमएस प्राप्त हुन्छ। एसएमएस आएपछि परिचय पत्रका लागि विवरण जहाँ दर्ता गराएको सोही स्थानबाट कार्ड प्राप्त गर्न सकिन्छ। झुटा विवरण पेश गरी परिचय पत्र लिएमा, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 विपरीत परिचय पत्र लिएमा र परिचय पत्र प्राप्त गरेको व्यक्ति नेपालको नागरिक नरहेमा राष्ट्रिय परिचय पत्र रद्द हुनेछ।
रुक जा, 15-20 मिनट रुकना चली।
मिति 2075 6 महिना 28मा स्थापित राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पहिलो कानुनी अधिकार स्थापना गर्ने व्यक्तिगत घटना दर्ता कार्यका साथै नेपाल सरकारका अत्यन्त लोकप्रिय दुई ठूला कार्यक्रमहरू सामाजिक सुरक्षा अन्तर्गत नगद प्रवाह र व्यक्तिहरूको डिजिटल पहिचान डिजिटल आइडेन्टिटी स्थापना गर्ने बहुउपयोगी राष्ट्रिय परिचय पत्र वितरण कार्यको जिम्मेवारी सम्हाल्दै आएको पाइन्छ।
दे मुंह ना धो बैठ के। हाँ, ठीक है। तू कहाँ पूरा होता।
नागरिकहरूको पहिचान र हितमा सञ्चालित तीनवटै कार्यक्रमहरू कुनै न कुनै रूपमा अन्तर सम्बन्धित छन् र हाल प्रविधिमा पनि आधारित रहेका छन्। ल हेर्नुहोस्, अब आयो, अब खतरा आयो। ल, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको उद्देश्य के हो? अब जब उद्देश्य जानिन्छ नि, धेर नपढ्ने है, धेर नपढ्ने भन्दैछु है म। जब उद्देश्य जानिन्छ कहाँ लाने? 15+ ANS मा लगिहाल्ने। ल, अब यो विभागको उद्देश्य के हो? राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन आवश्यक पर्ने पूर्वाधार तयार गर्ने, व्यक्तिको वैयक्तिक पहिचानका लागि छुट्टा छुट्टै परिचय नम्बर प्रदान गर्ने, जैविक पहिचान सहितको बहुउपयोगी राष्ट्रिय परिचय पत्र तयार गरी वितरण गर्ने, नेपालमा बस्ने सबै व्यक्तिका वैयक्तिक विवरण राष्ट्रिय तथ्याङ्क भण्डारणमा समाविष्ट गर्ने, जनतालाई प्रवाह गर्ने सेवा सुविधालाई एकीकृत प्रणाली मार्फत एउटै परिचय पत्रबाट प्राप्त हुने प्रावधान सहितको प्रणाली विकास गर्ने, गैर आवासीय नेपाली र विदेशी नागरिकलाई समेत आवश्यकता अनुसार परिचय पत्र उपलब्ध गराउने। ल, ओके। राष्ट्रिय परिचय पत्र प्राप्तिका लागि आवश्यक कागजातहरू के के चाहिन्छ? ल हेर्नुहोस्, नेपाली नागरिकताको सक्कल प्रमाणपत्र, बसाइसराई गरेको हकमा बसाइसराईको सक्कल प्रमाणपत्र, नागरिकतामा उल्लेख भएको स्थायी ठेगानाभन्दा फरक ठेगाना भएमा, विवाहितको हकमा नागरिकतामा पति वा पत्नीको नाम खुलेको भएमा सोही प्रमाणपत्र, अन्यथा विवाह दर्ता, विवाह प्रमाणित नाता प्रमाणितको सक्कल प्रमाणपत्र, नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा जन्ममिति खुल्ने आधिकारिक प्रमाणपत्र, जन्मदर्ता, शैक्षिक प्रमाणपत्र, राहदानी, पेन्सन पट्टा, विवरण पुष्टि हुने अन्य कागजातहरू। नेसनल आइडी लिन। अब राष्ट्रिय परिचय पत्रको उद्देश्य फेरि 15+ ANS के पढ्नै पर्दैन नि। के हो राष्ट्रिय परिचय पत्रको उद्देश्य? नागरिकको अभिलेखलाई व्यवस्थित बनाउने, संवैधानिक रूपमा गरिएका व्यवस्थाहरूलाई व्यवहारमा कार्यान्वयन गर्ने, सार्वजनिक सेवा प्रवाहलाई ई सर्भिससँग आबद्ध गरी सुशासन कायम गर्ने, विकास व्यवस्थापन र प्रतिफलको उपयोग गर्ने, कर तथा गैर कर राजस्व व्यवस्थापन गर्ने, नागरिक पहिचान स्वदेशी विदेशी सुनिश्चित गर्ने, सूचना प्रविधि मैत्री सार्वजनिक सेवा प्रवाह गर्ने, मुलुकमा अपराध नियन्त्रण गरी शान्ति सुव्यवस्था कायम गर्ने, राज्यबाट प्रदान गरिने युटिलिटी सेवा सहज बनाउने, कार्यालयीय कार्य बोझ र भिड नियन्त्रण गर्ने, विपद र आपतकालीन घटनाको व्यवस्थापन गर्ने, जोखिम न्यूनीकरणप्रति कार्य सञ्चालन र राहत व्यवस्थापन समेतमा सहजता ल्याउने, राज्यका सम्पूर्ण सूचनाहरूलाई एकीकृत रूपमा ट्र्याकिङ गर्ने। खतरा यो राज्यका सम्पूर्ण सूचनाहरूलाई एकीकृत रूपमा नागरिकका सबै सूचनाहरूलाई ट्र्याकिङ गर्ने। राष्ट्रिय परिचय पत्रमा कस्ता कस्ता विवरण राखिन्छ? ल, परिचय पत्रमा नागरिकका देहायका विवरण समावेश हुन्छन्। व्यक्तिगत विवरणहरू के के हुन्छन्? नाम, थर, जन्ममिति, लिङ्ग, बाबुआमाको नाम, ठेगाना, स्थायी र अस्थायी नागरिकता नम्बर, नागरिकताको किसिम, पति पत्नी नाम, बाजे बजैको नाम, राष्ट्रियता, परिचय पत्र नम्बर। जैविक विवरण के हुन्छ? औँला छाप, 10वटा औँलाको, हैन, आँखाको त्यो लेन्स, त्यहाँबाट फोटो, विद्युतीय हस्ताक्षर, बायोमेट्रिक। ल, 16 वर्षमै लिन सकिन्छ, 18 पुग्नै पर्दैन है। ल, राष्ट्रिय परिचय पत्रमा भएका सूचनाहरूलाई सुरक्षित राख्न के गरिएको छ त? ल हेर्नुहोस्, अब कतै सबै सूचना दिएर दुरुपयोग भइरहेको छ कि भन्ने लाग्छ नि तपाईँलाई, के गरेको छ ल थाहा पाउनुहोस्। विभागले सङ्कलन गरेको विवरण गृह मन्त्रालय परिसरभित्र रहेको VPN virtual private network राष्ट्रिय सूचना प्रविधि केन्द्र NITC मा भण्डारण गरिएको छ। यहाँ भण्डारण गरेर राखिएका तथ्याङ्क गृह मन्त्रालय परिसरभन्दा बाहिर हेर्न चलाउन सकिँदैन। साथै तथ्याङ्कलाई भण्डारण गर्दा इन्क्रिप्ट सङ्केत गरी राखिएका कारण विभागका कर्मचारीले बाहेक अरूले हेर्न र बुझ्न सक्दैनन्। यो सिस्टम विदेशीले बनाएको भए पनि यहाँ काम गर्ने सबै कर्मचारी नेपाली नै छन्। कुनै पनि विदेशीहरूको पहुँच विभागले सङ्कलन गरेको तथ्याङ्कमा छैन। तथ्याङ्कको सुरक्षालाई ध्यानमा राखेर नै विभागले अन्तर्राष्ट्रिय सूचना तथा तथ्याङ्क सुरक्षणको मापदण्डलाई पालना गरेको छ। विभागले सङ्कलन गरेको तथ्याङ्क अरू सरकारी कार्यालयहरूले पनि प्रयोग गर्न मिल्ने भनिएका कारण कसैले फाइदा लिन्छन् कि भन्ने भ्रम हुन सक्छ, तर विभागमा रहेको प्रणालीले मान्यता दिएका आधिकारिक उपकरणहरूबाट मात्र यसको सूचना हेर्न सकिन्छ। यो सबै वेबसाइटमा छ है, यो विवरण मैले वेबसाइटबाटै तानेको। जसलाई जति सूचना चाहिने हो उसले त्यति मात्र सूचना हेर्न पाउँछन्। सिस्टममा रहेको सूचना कसले कतिपटक हेऱ्यो, कुन प्रयोजनका लागि हेऱ्यो, सोको अभिलेखीकरण समेत प्रणालीले राख्ने व्यवस्था छ। कसैमाथि शङ्का लागेमा त्यसमाथि निगरानी समेत राख्न सकिन्छ। ल, यस्तो छ हैन, अहिले परेन, पहिला यो आइडी लिने। ल, निष्कर्ष, प्रत्येक नागरिकहरूको वैयक्तिक तथा जैविक विवरण समावेश भएको विद्युतीय चिप्स र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचानको बहुउपयोगी प्रमाणपत्र नै राष्ट्रिय परिचय पत्र हो। त्यसैले एउटा नागरिकले एक झोला आफ्नो परिचय खुल्ने प्रमाणपत्र बोक्ने, त्यसैले एउटा नागरिकले एक झोला आफ्नो परिचय खुल्ने प्रमाणपत्र बोक्ने बाध्यतालाई अन्त्य गरी एकमात्र राष्ट्रिय परिचय पत्रलाई सबै क्षेत्रमा एकीकृत रूपमा आबद्ध गर्न वाञ्छनीय देखिन्छ। होइन त? राष्ट्रिय परिचय पत्र पनि बोकेको छ, नागरिकता पनि बोकेको छ, भोटर कार्ड पनि बोकेको छ, पासपोर्ट पनि बोकेको छ, अर्को चाहिँ आइडी चाहिँ अफिसको आइडी कार्ड पनि बोकेको छ, होइन, हानिदिएको नि। अर्को चाहिँ यो प्यान कार्ड पनि बोकेको छ, होइन, कति बोक्नु हो? त्यही भएर के त भन्दाखेरि अत एउटा नागरिकले एक झोला आफ्नो राष्ट्रिय परिचय खुल्ने प्रमाणपत्र बोक्ने बाध्यतालाई अन्त्य गरी एकमात्र राष्ट्रिय परिचय पत्रलाई सबै क्षेत्रमा एकीकृत रूपमा आबद्ध गर्न चाहिँ वाञ्छनीय देखिन्छ। एक झोला भनेकाले अहिले झोले भन्ने त एकदम हिट छ, होइन त? ल साथीहरू, अब तपाईँहरूको यो नोट पनि आउँछ। हामीले खरिदार 2081लाई बिदा गऱ्यौँ। अब हाम्रो खरिदार 2082 नयाँ कक्षाहरू सुरुबाट चाहिँ सुरु हुन्छ। तपाईँहरूलाई यो नोट प्राप्त हुन्छ, नोट आउँछ।
तपाईँलाई एक दिन कुनै एउटा स्याटरडे, भोलि नै नगरौँ, तपाईँहरू एक दुई दिन यसो रिपिट गर्नुहोस्। तपाईँहरूको परीक्षा 20 गते हो, 17-18 गतेतिर एक दिन अगाडि नै सूचना आउँछ। एउटा लेख्नेको अलिकति म टिप्स दिन्छु होइन, लेख्नेको अलिकति म तरिका सिकाउँछु। र चाहिँ तपाईँहरूसँग अब करिब 8-10 महिना 15 महिना जति सँगै भइयो होइन, साक्षात्कार भइयो, तपाईँहरूलाई मैले सकेको सहजीकरण गरेँ। अलमोस्ट दोस्रो पत्र त सबै गरेँ, तेस्रो पत्रको पनि यो फर्स्ट खण्ड चाहिँ पुरै गरेँ होइन। यो बिचमा गर्दै जाँदा केही मेरो तर्फबाट पनि काहीँ केही चाहिँ भुलवश केही त्रुटि भएका हुन सक्छन्, केही इररहरू हुन सक्छन्, केही अन्जानमा भएका गल्ती कमजोरीहरू हुन सक्छन्। ती सबै कुराहरूबाट तपाईँहरूले मलाई क्षमा दिनुहुनेछ भने तपाईँहरूलाई पनि मैले काहीँ कतै केही चाहिँ प्रसङ्गमा तपाईँहरूको पनि मानहानि हुने खालको, तपाईँहरूको मन दुख्ने खालको, पीडा महसुस हुने खालको।